आदरणीय श्रोताहरू, श्रीमद् भागवतको रहस्यको प्रसङ्गको चर्चा गरिरहेका छौँ हामी। भागवतको कथा त तपाईँ हामीले धेरैले श्रवण गरेका छौँ। यसको वास्तविक रहस्य के हो त? दशम स्कन्धको प्रसङ्ग चलिरहेको छ। श्रीकृष्ण बारम्बार व्रजवासीहरूलाई सम्झेर रोइरहनुहुन्थ्यो। माता पिता, गोपिनीहरू, गाईहरू सम्झिनुहुन्थ्यो र उहाँ रुनुहुन्थ्यो। त्यो प्रेमीको विरहमा बग्ने आँसु सुखदायी जस्तो लाग्दछ। विरहमा आँसुले त साथ दिन्छ, जीवको ईश्वर स्मरण त साधारण भक्ति हो, तर जुन जीवको भगवान स्वयं स्मरण गर्नुहुन्छ त्यो चाहिँ असाधारण भक्त हो। यस्तो भक्त नै श्रेष्ठ मानिन्छ। भक्ति गर्नुहोस्, तर यसरी गर्नुहोस् कि स्वयं भगवानले पनि हजुरलाई स्मरण गर्नु परोस्। साँझको समय भइसकेपछि अटालीमा बसेर व्रजवासीहरूको सम्झनामा आँसु मात्र बगाउने क्रम श्रीकृष्णको नियम जस्तो भएको थियो। उहाँ गोपिनीहरूलाई स्मरण गर्नुहुन्थ्यो, गाईहरूलाई पनि स्मरण गर्नुहुन्थ्यो र आमालाई पनि स्मरण गर्नुहुन्थ्यो। रोइरहनुभएकी आमालाई कसले सम्झाउँदो हो? व्याकुल गाईहरूलाई कसले खुवाउँदो हो? सबैलाई सम्झेर उहाँ मन उहाँको भरिरहन्थ्यो, मन भरिन्थ्यो। प्रेमीको विरहमा स्मरणमा तल्लीन भएर आँसु बगाउनाले दुःख कम हुन्छ, मन हलुका हुन्छ। उद्धवजीले जब यो थाहा पाउनुभयो अनि बडा सोचमा पर्नुभयो। सुवर्णको राजप्रासाद, सेवामा उपस्थित अनेक दास दासीहरू, 56 प्रकारको भोगको सामग्री, यतिको ऐश्वर्य, फेरि पनि उहाँलाई के को दुःखले रुवाएको होला? के हाम्रो सेवामा केही कमी हुन गयो कि? सेवक स्वयं यदि सुख भोग्ने इच्छा गर्दछ भने उसले राम्रोसँग सेवा गर्न सक्दैन। सेवा त्यस्तो व्यक्तिले नै गर्न सक्छ जसले आत्मसुखलाई बलिदान गर्दछ। आफ्नो सुखका लागि म ईश्वरलाई कहिले पनि कष्ट दिने छैन। यदि कुनै दुःखद प्रसङ्ग आइहाल्यो भने म मान्ने छु कि यो त मेरो कर्मको नै फल हो। आफ्नो दुःख नष्ट गर्नका लागि म प्रार्थना गर्ने छैन भगवानसँग। उद्धवजीले सोच्नुभयो, ईश्वरसँग प्रभुको साथमा दुःखको कारण सोध्नु पर्यो भनेर उहाँ जानुभयो अटालीमा। त्यसबेला भगवान गोकुलको स्मरण गरेर रोइरहनु भएको थियो। उद्धवजीलाई आएको देख्नुभयो। उहाँले आफ्नो दुःखको आवेगलाई वशमा गर्नुभयो र स्वस्थ हुने प्रयत्न गरेर अगाडि बढ्नुभयो र उद्धवजीलाई स्वागत गर्नुभयो। उद्धवजी वन्दना गरेर बस्नुभयो। प्रेम प्रदर्शनको अपेक्षा गर्दैन, ऊ त हृदयमा नै अडिएर बस्न खोज्दछ। प्रेम आफ्ना प्रिय मात्रका समक्ष नै प्रकट हुन चाहन्छ, अरू कसैका अगाडि होइन। श्री प्रभुले शान्त भएर उद्धवजीलाई स्वागत गर्नुभयो। उद्धवजी भन्नुहुन्छ, हे भगवान, एउटा विशेष कुरा सोध्नका लागि म आएको हुँ, मेरो इच्छा यो रहेको छ। श्रीकृष्ण भन्नुहुन्छ, तिमी मेरा अन्तरङ्ग मित्र हौ, जे चाहन्छौ सोध्न सक्छौ। उद्धवजी भन्नुहुन्छ, म र अन्य सबै सेवक सेविकाहरूले आफ्नो बुद्धिले भ्याएसम्म यथाशक्ति हजुरको सेवा गरिरहेका छौँ र पनि हजुर किन प्रसन्न हुनुहुन्न? भोजनको बेलामा मन भरि भएको देख्दछु म। हिजो हजुर सुतिरहनु भएको थियो, म हजुरको चरणको सेवा गरिरहेको थिएँ। त्यसबेला स्वप्न अवस्थामा हजुरले राधे राधे भनेर बोलाइरहनु भएको थियो। को हो त्यो राधा भन्नेको जो हजुरको हृदय सिंहासनमा आसन जमाएर हजुरलाई दुःख दिइरहनु भएकी छ? हजुरको दुःख मबाट हेर्न नसकिने भयो भनेर यसरी आफ्नो भाव राख्नुहुन्छ। श्रीकृष्ण भन्नुहुन्छ, उद्धव, सारा मथुरामा मेरो दुःखलाई सोध्ने एक व्यक्ति तिमी मात्र नै निस्कियौ। के भनौँ म तिमीलाई? मेरो साँच्चीकैका माता पिता त देवकी वसुदेव हुनुहुन्छ, तर गोकुलमा बस्ने यशोदा नन्दजी पनि मेरा माता पिता हुनुहुन्छ। मेरी माताले मलाई कति माया गरेर खुवाउने पियाउने गर्नुहुन्थ्यो। मलाई मेरा साथीहरू, आफ्ना मित्र र आफ्ना गाईहरूको स्मरण भइरहेको छ। सबै गोपबालले आफ्ना घरबाट ल्याएका खाद्य सामग्री मलाई खुवाउँदथे। कमलो पातको ओछ्यान बनाएर सुताउँदथे। मेरा गाईहरूको स्मरण गर्दथे, याद विचार गर्दथे। म आफ्ना माता पिता, मित्र र सखीहरूलाई कसरी बिर्स्यौँ? ज्यादै मननीय प्रसङ्ग छ। भगवान भन्नुहुन्छ, जब मैले कालिय नागका निमित्त यमुनामा हाम फालेको थिएँ, ती सबै गाईहरू रुन लागेका थिए। जब म सकुशल बाहिर निस्केँ, बडा आनन्दित भए, आनन्दले पागल भएका थिए। उद्धव, ती गाईहरूलाई म बारम्बार स्मरण गर्दछु। उद्धव, वृन्दावनको प्रेमभूमि छोड्दा मलाई ज्यादै दुःख लागेको छ। यहाँ मलाई मथुराका अधिपति बनाए, सबैले मेरो वन्दना गर्दछन्, सेवाका लागि दौडधुप पनि गरिरहेका छन्, तर यहाँ मसँग प्रेम गर्ने व्यक्ति छैन। म ब्रजलाई कसरी बिर्सन सक्दिनँ। मेरी माताजी साथीहरूको जस्तो प्रेम गर्नेवाला त्यहाँ को छ र? मलाई मान ऐश्वर्यको होइन, प्रेम र स्नेहको अपेक्षा छ। जीव अपात्र छ र पनि प्रभु उसलाई धन, प्रतिष्ठा र प्रेम प्रदान गर्नुहुन्छ। जीव दुष्ट छ तर ईश्वर दयालु हुनुहुन्छ। हाम्रो पापको प्रमाणमा त भगवान हामीलाई ज्यादै कम सजाय दिनुहुन्छ। मानिस आँखा र मनबाट यति पाप गरिरहेका हुन्छन् कि यदि ती सारा पापहरूको सजाय भगवानले हामीलाई दिनुभयो भने हामीलाई पिउने पानीसम्म पनि प्राप्त नहोला। तैपनि दुःख र आश्चर्यको कुरा के हो भने कि मानिस प्रत्येक दिन नास्तिक हुँदै गइरहेका छन्। उद्धव, यशोदाको जस्तो प्रेम मेरा लागि यहाँ दुर्लभ छ। जबसम्म म खाँदैन थिएँ, केही पनि नखाइकन बस्दथेँ, उहाँ पनि भोकै बस्नुहुन्थ्यो। यहाँ भोजन सामग्री त धेरै छ, तर प्रेमपूर्वक खुवाउने व्यक्ति छैन। यहाँ त मेरो भोक नै मरिसकेको छ। जब मलाई कसैले 1000 पटक मनाउँदथे त्यसबेला मात्र म भोजन गर्थेँ। यहाँ त यस्तो मनाउने व्यक्ति पनि कोही छँदै छैन। खान बस्दछु त मेरी माताजीलाई म स्मरण गर्दछु। म भोगको होइन, प्रेमको भोको छु। जो आनन्द गोकुलमा थियो त्यो आनन्द यहाँ मलाई छैन। त्यहाँ साथी सखा सखीहरू गाईहरू सबै मलाई स्मरण गरेर रोइरहेका होलान्। म ब्रजलाई कसरी बिर्सन सक्दछु? उधो मोहि ब्रज विसरत नाहि, वृन्दावन गोकुल वन उपवन सघन कुञ्ज की छाही, प्रात समय माता जसुमती अरु नन्द देखि सुख पावत, माखन रोटी दही सजायो अति हित साथ खवावत, गौ ग्वाल बाल संग खेलत सब दिन हँसत सिरात, सूरदास धनी धनी ब्रजवासी जिन सौ हित जद तात। उद्धव ज्ञानी त हुनुहुन्छ, तर प्रेम लक्षणा भक्तिको महिमा उहाँलाई थाहा थिएन, अज्ञात हुनुहुन्छ। बिना गुरु कृपाको प्राप्त ज्ञान विवेकयुक्त हुँदैन भनिएको छ। जसले गुरु कृपा बिना प्रत्यक्ष ज्ञान प्राप्त गरेको छ उसलाई के हुन्छ? अभिमान उत्पन्न हुन्छ। अभिमानले सताउँदछ। उद्धवको पनि यही अवस्था थियो, त्यसकारण भगवान उपदेश दिन चाहनुहुन्थ्यो। उद्धव भन्नुहुन्छ, बाल्य अवस्थामा गोप बालकहरूका साथ खेल्दै गर्ने कुरा ठिकै हो, तर अब त हजुर मथुराका राजा हुनुहुन्छ र राजाले गोप बालकहरूका साथ खेल्ने विचार त्यति राम्रो देखिँदैन, शोभा दिँदैन। हजुरले ब्रजलाई र सबै ब्रजवासीहरूलाई बिर्सिदिनु भयो भने मथुराको ऐश्वर्य अनि हजुरलाई आनन्ददायी हुनेछ, त्यसले आनन्द प्रदान गर्नेछ। ज्ञानका अभिमानी उद्धवजीले यो कुरो जान्नुभएको थिएन कि उहाँले कसलाई उपदेश दिइरहनु भएको छ। जब यो सुन्नुभयो, श्रीकृष्ण भन्नुहुन्छ, के भन्नुहुन्छ त? आदरणीय श्रोताहरू, उद्धवजीमा जुन प्रेमको कुरो थिएन, ज्ञानी त हुनुहुन्थ्यो। यसलाई सम्झाउने क्रममा भन्नुहुन्छ उद्धवजी, तिमी मलाई ब्रज बिर्सिदेऊ भनेर भनिरहेका छौ। म सबै कुरा बिर्सन सक्छु, तर ब्रजलाई कहिले पनि बिर्सन सक्दिनँ। ब्रजवासी पनि त मलाई धेरै स्मरण गर्ने बसेका होलान्। प्रेम अन्योन्य हुन्छ। ब्रज बिर्सने एउटै मात्र उपाय छ, यदि उनले बिर्सिदिए भने त म उनीहरूलाई बिर्सन सक्छु। हे उद्धव, अब तिमी ब्रजमा जाऊ अनि त्यहाँ उनीहरूलाई वेदान्तको उपदेश देऊ र उनीहरूलाई भन कि उनीहरूले मलाई बिर्सिदिउन्। यदि उनीहरूले मलाई बिर्सन सक्दैनन् भने त म पनि उनीहरूलाई बिर्सन सक्दिनँ। संसारका सबै सुखहरूलाई त्याग गरेर उनीहरू मेरो लागि बाँची नै रहेका छन्। मेरै निम्ति मैले फर्किएर जाने वचन पनि प्रदान गरेको थिएँ। त्यसै प्रतीक्षामा प्राण उनीहरूले बचाइराखेका छन्, प्राण राखिरहेका छन्। तिमीले उनलाई उपदेश दिएर निराकार ब्रह्मको उपासक बनाइदेऊ न त। त्यसो भयो भने म उनीहरूलाई पनि बिर्सनेछु र उनीहरूले पनि मलाई बिर्सनेछन् र मैले पनि उनीहरूलाई बिर्सनेछु। त मोह एकपक्षीय हुन्छ, तर प्रेम भने पारस्परिक हुन्छ, अन्योन्याश्रित हुन्छ। भक्तिहीन ज्ञानी ज्यादै बोल्दछ, भक्तियुक्त ज्ञानी मौन बसेर अध्ययन गर्दछ। उद्धवजीसँग ज्ञान त थियो तर भक्ति थिएन। उहाँले भन्न थाल्नुभयो, मलाई उहाँ पठाउनको साटो 7-7 दिनमा एक एक पत्र बरु पठाउँदै जानुहोस्, उनीहरूले हजुरलाई पत्र लेख्लान्। यस प्रकार पत्र व्यवहारबाट प्रत्यक्ष मिलन जस्तो हुन्छ। प्रेमको सन्देश पत्रबाट पूर्णत कसरी पठाउन सकिन्छ? प्रश्न उठ्दछ। प्रेम प्रत्यक्ष मिलनबाट नै पूर्णत व्यक्त गर्न सकिन्छ। प्रेमको सन्देशा उधो पति नपठाए, उधो पाती नपठाए, पत्रमा सबै कुरा इच्छा अनुसार कसरी लेख्न सकिएला र? पत्रमा लेख्दा लेख्दै त्यसबेला धेरै जसो मर्यादाले बाधा पुर्याउँदछ। प्रेम तत्त्वबाट उद्धवजी परिचित हुनुहुन्न थियो। पत्रमा लेखिन्छ सदा स्मरण गर्ने भए कि। ओहो, यस्तो कहिले हुन सक्छ? विचारमा व्यवहारमा अन्तर हुन्छ। त्यसकारण पत्रमा सबै कुरा खोलेर साँचो लेख्न सकिँदैन। उद्धवजीले के थाहा पाउन् भने कि श्रीकृष्ण र गोपी त एउटै हुन्, उनीहरू पत्र लेख भनेर आग्रह गर्दछन्। ज्ञानी पुरुष भक्त हृदयको कुरालाई जान्दैनन्। उद्धवजी प्रेमको रहस्य जान्नुहुन्न थियो। अनि श्रीकृष्णले सम्झाउनुहुन्छ, उद्धवजी पत्र लेख्न त मैले कति पटक कोसिस गरेँ तर लेख्नै सकिनँ। लेखौँ भने के लेखौँ? म आफ्नो मातालाई पत्रको टुक्राबाट कसरी धैर्य लिनुहोस् भनेर भनौँ? उहाँ त मलाई हेरेर अङ्कमाल गरेर खुवाएर पिलाएर नै शान्त र सन्तुष्ट हुन सक्नुहुन्छ। श्रीकृष्णले कतिपटक यशोदालाई पत्र लेख्न खोज्नुभयो, तर उहाँ यस्तो सोचेर रोकिनुहुन्थ्यो कि पत्र पढेर माताहरू ज्यादै मलाई सम्झिनुहुनेछ र दुखी हुनुहुनेछ। एक त ऊ यता आउँदै आउँदैन, पत्र पठाएर अरू दुखी बनाउँदछ, दुःख दिन्छ। श्रीकृष्ण पत्रमा यशोदा शब्द लेख्दैमा रोकिनुहुन्छ। अगाडि केही लेखौँ भनेर खोज्नुभयो भने आँखाबाट अश्रुको धारा बग्न थाले। त प्रेमको भाषा नै अनौठो छ। प्रेम भाषा र शब्दको सीमाभन्दा टाढा छ। साँच्चीकैको प्रेम त हृदयले नै हृदयलाई सुनाउन सक्छ, पत्रद्वारा व्यक्त गर्न सकिँदैन। उद्धवजी, मैले यो कुरो बुझिरहेको छैन कि म के लेखौँ, कसरी लेखौँ। त्यसकारण तिमी वृन्दावनमा जाऊ र गोपिनीहरूलाई ब्रह्मज्ञान दिएर सम्झाऊ बुझाऊ, मलाई बिर्सन लगाऊ न। मेरा माता पितालाई सान्त्वना दिनु, ब्रजमा गएर सबैसँग भन्नु। के भन्नु? उधो इतनो कहियो जाई, त्यहाँ गएर यो भनिदिनु भन्नुहुन्छ। हम आवहिंगे दो भैया मैया जानी अकुलाई, उधो इतनो कहियो जाई। वा कोई लग बहुत हम मान्यो, जो कही पठायो धाई। वह गुण हमको कहा बिसरी है, बड़ो कियो पप्याई। उधो इतनो कहियो जाई। और जुमिलो नंद बाबा सो तो कहियो समझाई। तौलो दुखी होन नहीं पावे, धबरी घूमरि गाई।
उधो इतनो कहियो जाई। यद्यपि यहाँ अनेक भाँति सुख तदपि रह्यो नहीं जाई। सूरदास देखौं ब्रजवासिन तबहि हियो हरखाई। उधो इतनो कहियो जाई। भगवान उद्धवजीलाई सन्देश पठाउनुहुन्छ, उद्धवजी यहाँ संसारका सबै वैभव त छ, तर हृदयको शुद्ध प्रेम यहाँ कहाँ छ? छैन। उद्धवले मान्नुभयो कि उनीहरू ज्ञानी छन् र नै उनलाई ब्रज पठाइँदैछ। उहाँ ज्ञानी त हुनुहुन्थ्यो, साथसाथै अभिमानी पनि हुनुहुन्थ्यो। उद्धवजीलाई अभिमान पनि थियो। उहाँ भन्नुहुन्छ, हजुरले पठाउन लाग्नुभयो, जानका लागि मलाई कुनै आपत्ति छैन, तर गाउँका अनपढ गाउँलेहरूले मेरो वेदान्तको ज्ञान के बुझ्न सक्लान्? मेरो वेदान्तको चर्चा ती अनपढ गोपिनीहरूले कसरी बुझ्लान्? मेरो तत्त्वज्ञानको उपदेश ज्यादै गहन छ, त्यसकारण उहाँ जानु मैले निरर्थक नै छ। यो वचन उद्धवजीको होइन, उद्धवजीको ज्ञानको अभिमानको। उहाँलाई अभिमान थियो कि उनी बृहस्पतिका शिष्य र वेदान्तका आचार्य हुन्। श्रीकृष्णले गोपिनीहरूको नराम्रो कुरा सहन सक्नु भएन। उहाँले उद्धवजीलाई भन्नुभयो, उद्धवजी मेरा गोपिनीहरू अनपढ छैनन्, ज्ञानभन्दा पनि उपल्लो दर्जाका छन्। उनीहरू पढे लेखेका त धेरै छैनन्, तर शुद्ध प्रेमका ज्ञाता छन्। अरू म के भनौँ, उनीहरू कस्ता छन्? ता मन मनस्का मत प्राण मदर्थे त्यक्त दैहिकाः। गोपिनीहरूको मन निरन्तर ममा लागिरहेको छ, उनीहरूको प्राण र जीवन म नै हो। मेरा लागि उनीहरूले आफ्ना पति, सन्तान, नाता गोताहरू सबैलाई त्याग गरेका छन्। उनीहरू मलाई आत्मा मान्दछ। उद्धवजी, मेरा गोपिनीहरू अनपढ भएर पनि प्रेमका मूर्ति हुन्, स्नेहका ज्योति हुन्। प्रेमको रीत उनीहरूलाई राम्रोसँग थाहा छ। हे उद्धव, मेरा ती गोपिनीहरूलाई ज्ञानको आवश्यकता छ र तिमीलाई प्रेमको र भक्तिको आवश्यकता छ। अर्थात् त्यसकारण तिमी वहाँ जानै पर्दछ। केवल ज्ञान मात्रबाट अथवा केवल भक्तिबाट मानिस पूर्ण हुँदैन। जीवनमा ज्ञान र भक्ति दुवैको समन्वय गरेर प्रेममय जीवन व्यतीत गरेर ईश्वरलाई प्राप्त गर्नु छ। यो कुरो ज्यादै मननीय छ। शब्द ज्ञानीलाई नम्र बन्न केही समय लाग्दछ। त्यस्ता व्यक्तिको हृदयमा ज्ञानको घमण्ड हुन्छ। अभिमानले उनीहरूलाई नम्र हुनबाट छेक्दछ भने विनयले आफ्ना साथ सद्गुण ल्याउँछ र अभिमानले के ल्याउँछ? दुर्गुण ल्याउँदछ। भगवानलाई थाहा थियो कि अभिमानी उद्धव गोपिनीहरूलाई वन्दनासम्म गर्ने छैनन्। वन्दना नगरिकन कल्याण कसरी हुन्छ र? अर्थात् कसैलाई पनि यदि आफ्नो कल्याण चाहने हो भने वन्दना गर्नुपर्दछ। त्यसकारण उहाँले गोपिनीहरूलाई वन्दना गर्नु भनेर आदेश दिनुभएको थियो। उद्धवजीको इच्छा त थिएन, तैपनि भगवानको आग्रहका कारणले ब्रज जानका लागि उहाँ तयार हुनुभयो। हजुरको आदेश नै छ भने ठिकै छ, त्यहाँ नन्द यशोदा गोपिनीहरू र गोपालहरूलाई उपदेश दिएर आउँछु। उहाँ भन्नुहुन्छ, उनीहरूलाई भन्नु कि उनका कृष्णले उनीहरू सबैलाई स्मरण गर्नुभएको छ। मातालाई पनि भनिदिनु मेरो वियोगमा हजुर नरुनु भनेर। ईश्वरले सारा रात उद्धवलाई यसरी सम्झाउनु भयो। बिहानको समयमा उद्धवजी जान भनेर लाग्नुभयो। श्रीकृष्णले आफ्नो पीताम्बर र वैजयन्ती माला प्रसादका रूपमा दिँदै भन्नुभयो, उद्धव जी, तिमीले मेरा यी प्रसादहरूलाई धारण गरेर मात्र गोपिनीहरू कहाँ भेट्न जानुभयो? मेरा गोपिनीहरू न त कुनै पुरुषहरूलाई अरूलाई हेर्दछन्, न परपुरुषसँग बोल्दछन्। उनीहरूले यो मेरो पीताम्बर देखेर मेरो दूत तिमीलाई मान्नेछन्। उनीहरूलाई विश्वास हुन पुग्दछ कि तिमी मेरा हौ। उनीहरूले मान्दछन् कि यो त हाम्रो श्याम सुन्दरको अन्तरङ्ग साथी हो। यस्तो विश्वास भइसकेपछि उनीहरूले तिमीसँग कुरा गर्लान्, नत्र कुरा गर्ने छैनन्। त्यसकारण यो दुवै वस्तुलाई धारण गरेर मात्र जानु है।
उद्धव, तिमी भाग्यशाली छौ कि ब्रजभूमिमा गइरहेका छौ। ब्रजभूमि भनेको प्रेम भूमि हो, प्रेम भूमि जसले सबैको कल्याण गर्दछ। तिम्रो कल्याणका लागि नै मैले तिमीलाई त्यहाँ पठाइरहेको छु। उद्धवजीको रथ तयार भयो, रथ हिँड्न थाल्यो। कृष्णले उद्धवलाई भन्नुभयो, मेरा माता पितालाई मेरो प्रणाम भनिदिनु है र उहाँहरूलाई आश्वासन प्रदान गर्नु कि उहाँको कृष्ण त्यहाँ अवश्य आउनेछन्। यसो भन्दा भन्दै श्रीकृष्ण रुन थाल्नुभयो। उद्धवले यो कुरो बुझ्न सक्नु भएन कि ब्रजको स्मरण गर्ने बित्तिकै ईश्वरको आँखाबाट आँसु किन बगेर आउँदछ। जीवले जब आफ्नो जीवत्व छोड्दछ, ईश्वरका साथ प्रेमद्वारा तन्मय भइहाल्दछ, तब ईश्वरत्व ऐश्वर्य सबै कुरो बिर्सन पुग्दछ, बिर्सिदिन्छ। श्रीकृष्ण मथुराका अधिपति आफ्नो ऐश्वर्यलाई बिर्सिएर प्रेममा पागल भएर त्यस रथका पछि पछि दौडिरहनु भएको छ र उद्धवजीलाई समाचार भन्दै गइरहनु भएको छ। उद्धवजीले भन्नुभयो, म रथमा बसेको छु, हजुर राजा हुनुहुन्छ, म सेवक हुँ, हजुरले यस्तो व्यवहार देखाउनु राम्रो हुँदैन। यसरी रथका पछि पछि दौडनु शोभा दिएन हजुर, हजुर चिन्ता नगर्नुहोस्, म सबैलाई राम्रोसँग उपदेश दिनेछु। यति भनिसकेपछि भगवान रोकिनुभयो। मेरा उद्धव भाग्यशाली छन् जो प्रेम भूमिमा गइरहेका छन्। उहाँले रथलाई हेरिरहनुभयो। यसरी जबदेखि कृष्णले गोकुल छाड्नु भयो, वनका सघन कुञ्जहरू बिरानो जस्तो भएका छन्। यमुनाको जल गोपिनीहरूको आँसुहरूको धारा जस्तै लागिरहेको छ। गाईहरूले घाँस खान छोडिदिएका छन्, मथुरातर्फ हेरिरहेका छन्। श्यामको विरहमा जो कोही पनि दुखी छ व्याकुल छ। एउटी साथीले व्यथाका यी शब्दमा वर्णन गरेकी छन्। कसरी गरेकी छन्? बिनु गोपाल वैरिन भई कुञ्जै, तब वेलता लगति अनि शीतल, अब भई विषम ज्वाल की पुञ्जै। वृथा बहति जमुना खग बोलत, वृथा कमल फूले अलिगुञ्जै। पवन पानी घन सार सजीवनी, दधि सुत किरण भानु भई भुजै। यो ऊधो कहियो माधव सो, विरह कदर कर मारत लुञ्जै। शूर दास प्रभुको मम जोवत, अखिया भई वरन ज्यो गुँजै। जुन बेलादेखि कृष्ण मथुरा जानुभयो, नन्द यशोदाले अन्नको एक दाना पनि मुखमा हाल्नु भएको थिएन। जबसम्म ऊ फर्किएर आउँदैन हामी अन्न ग्रहण गर्ने छैनौँ। न राति निद्रा पर्दछ न दिउँसो आराम नै। कृष्णको विरहमा जीव जब आकुल व्याकुल हुन्छ, छटपटाउन थाल्दछ, आँखाबाट अश्रुका धाराहरू बराबर झरिरहनेछ, मनको मलिनता नष्ट हुनेछ, बाहिरको जलले शरीरको शुद्धि हुन्छ, विरहरूपी आँसुले हृदयको मलिनतालाई सफा बनाउँदछ, विरहरूपी आँसुले हृदयलाई शुद्ध पवित्र बनाउँदछ। यशोदाजी सोध्नुहुन्छ, कहिले मेरो कृष्ण जब फर्किएला अनि म उसलाई अँगालो मार्नेछु, काखमा बसाएर खाना खुवाउनेछु, उसलाई खुवाएपछि म पनि खानेछु। घरको प्रत्येक वस्तुले कृष्णको सम्झना गराउँदछ। यस पात्रमा कृष्णले नौनी मिश्री खाने गर्दथ्यो, त्यस मेचमा आरामसँग बस्ने गर्दथ्यो। नन्द यशोदा यसरी कृष्णको स्मरण गरेर एकदमै मग्न भएर बसिरहनुहुन्थ्यो, आँसु बगाइरहनुहुन्थ्यो र परस्पर आश्वासन दिने र लिने गर्नुहुन्थ्यो। यशोदाजी आँगनमा बसेर नन्दलाई दोष दिइरहनु भएको छ, हजुरकै कारणले गर्दा कृष्णले ब्रजलाई छोडेर जानु पर्यो गयो। हजुरले उसलाई गाई चराउन पठाउनुहुन्थ्यो, ऊ भन्थ्यो उसलाई अरू गोप बालकले नचाउँथे र दौडाउँदथे। ब्रजवासी उसलाई रुखो सुखो रोटी खान दिन्थे। यसकारण ऊ आजित भएर रिसाएर गोकुल छोडेर हिँड्यो। ऊ गाईको पछि पछि दौडेर थाकेर हार हुन्थ्यो अनि ऊ यहाँबाट गयो। यसरी भगवानका लीलाहरू जाँदै मननीय साधारण श्रोताहरू, फेरि पनि हामी आगामी दिनमा यो प्रसङ्ग राख्ने नै छौँ। आजलाई यो प्रसङ्ग यति नै।